जब राप्रपा बैठकमा दीपक सिंहले धवल शमशेरलाई थाङ्ने भने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा महामन्त्री धवल शमशेर राणाले ल्याएको राजनीतिक विचार विरुद्ध कार्य सम्पादन समिति सदस्य एवं सांसद दीपक बहादुर सिंहले तीव्र कटाक्ष गरेका छन्। आइतबार नेता सिंहले महामन्त्रीको विचारलाई थाङ्ने भन्दै टिप्पणी गरेका हुन्। नेता सिंहले 3 दिनदेखि जारी केन्द्रीय समिति बैठकमा महत्त्वपूर्ण विषय हुँदाहुँदै महाधिवेशनले म्यान्डेट दिएको नेतृत्वलाई कमजोर बनाउन खोज्नु दुर्भाग्यपूर्ण भएको बताए। नेता सिंहले कड्कदै बैठकमा भने, हामीले अहिले गाउँ गाउँबाट यो व्यवस्थाका विरुद्ध कसरी जनतालाई सडकमा उतार्ने भन्ने विषयमा छलफल गर्नुपर्छ। आसन्न संसदको अधिवेशनमा कसरी पार्टीले आफ्ना आवाज उठाउने भन्ने विषयमा कुरा गर्नुपर्ने अवस्था छ। सहकारीबाट ठगिएका जनताका पक्षमा लड्नुपर्नेछ, तर हामी तीन तीन दिनसम्म केन्द्रीय सदस्यलाई यस्ता थाङ्ने विषयमा लटपटाउने। सिंहले यसो भनेपछि बैठकमा एकछिन सन्नाटा छाएको थियो। साथै नेता सिंहले यस्तै अनावश्यक विवादका कारण पार्टी पटक पटक टुटफुट भएको भन्दै नेताहरूलाई पुनः यस्ता गल्ती नदोहोर्याउन चेतावनी समेत दिए। पार्टीले खुला प्रतिस्पर्धाबाट नियुक्त गरेका केन्द्रीय सदस्यबारे महामन्त्रीको प्रतिवेदनमा नकारात्मक टिप्पणी गरिएको आरोप लगाउँदै नेता सिंहले युवालाई पाखा लगाएर कस्तो पार्टी बनाउन खोजेको भनी महामन्त्री राणालाई प्रश्न गरे।
nepalkhabar.com।